प्रकाशन तथा प्रसारण संघ लुम्बिनीले काठमाडौँ स्थित कान्तिपुर सञ्चार गृह, अनलाइन खबर र हिमालयन टेलिभिजनका कार्यालय परिसर तथा प्रवेशद्वारमा सवारी साधन पार्किङ गरी नियमित कार्य सम्पादनमा अवरोध सृजना गरिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघले आज प्रेस विज्ञप्ति जारी गर्दै स्वतन्त्र, निष्पक्ष र जिम्मेवार सञ्चार माध्यम लोकतन्त्रको आधारस्तम्भ भएकाले कुनै पनि बहानामा सञ्चार संस्थाको काममा अवरोध पुर्याउने, पत्रकार तथा सञ्चारकर्मीलाई मानसिक दबाब दिने वा सञ्चार माध्यमलाई त्रसित बनाउने गतिविधि अस्वीकार्य रहेको जनाएको छ। विज्ञप्तिमा सञ्चार माध्यमका समाचार वा सम्पादकीय नीतिप्रति असहमति भए कानुनी, संवैधानिक र लोकतान्त्रिक प्रक्रिया मार्फत समाधान खोज्नुपर्ने उल्लेख गर्दै घेराउ, अवरोध, धम्की वा त्रास सिर्जना गरेर सञ्चार माध्यमलाई प्रभावित पार्ने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताइएको छ। संघले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कारबाही गर्न, सञ्चार संस्थाहरूको सुरक्षा सुनिश्चित गर्न तथा यस्ता घटना पुनः दोहोरिन नदिन सरकारसँग माग गरेको छ। प्रेस स्वतन्त्रता, नागरिकको सुसूचित हुने अधिकार र स्वतन्त्र पत्रकारिताको संरक्षणका लागि सम्पूर्ण सञ्चार संस्था, पत्रकार तथा सरोकारवाला एकताबद्ध हुन पनि संघले आह्वान गरेको छ। साथै प्रेस स्वतन्त्रतामाथि हुने कुनै पनि दबाब, धम्की र अवरोध विरुद्ध सधैँ दृढतापूर्वक उभिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।